यो मेरो जिन्दगीको कथा क्षेत्रको 135औं कथा यहाँ मङ्पुमा गर्दैछु। म जुनै पनि व्यासबाट दुईजना त्यस गाउँठाउँका सम्माननीय व्यक्तिहरूलाई सम्मान गर्ने गर्दछु र यहाँ पनि मैले कमिटी मार्फत दुईजना व्यक्तिहरूको नाम सङ्कलन गरेको छु र त्यसमा हुनुहुन्छ सर्वप्रथम यस महायज्ञको चतुर्दिक सफलताको कामना सहित विशेष रूपले सहयोग पुर्याउनुहुने रेसेपधुरा निवासी एक व्यक्ति, जसको गुणगान जति गाए पनि कम नै हुने गर्छ, जसले आफ्नो जीवनकालमा धेरै धेरै भाइ बहिनीहरूलाई ड्राइभिङ ट्रेनिङ गराएर, ड्राइभिङ सिकाएर एक कुशल अभिभावकको भूमिका निर्वहन गर्दै गरी खान सक्ने बनाउनु भएको छ। यस्ता परमादरणीय परमवन्दनीय व्यक्तित्व श्रीमान मणिकुमार छेत्रीज्यू, उहाँलाई मेरो यो जीवनको 135औं कथा यो मङ्पुको पावन धरामा भएको खुसीमा व्यासपीठबाट एउटा सानो दोसल्ला उडाएर सम्मान स्वरूप म उहाँलाई आदर गर्न चाहन्छु, म उहाँलाई सम्मान जनाउन चाहन्छु। त्यसै गरेर हामी माझ अर्को व्यक्ति, अर्को वृद्धा हुनुहुन्छ रेसेप बजारबाटै श्रीमती अञ्जना सरोगीज्यू। उहाँले पनि मधु मार्केटमा समायोजित यस महायज्ञको पूर्ण सफलताको कामना गर्नुका साथसाथै आफूबाट हुन सक्ने भरपूर सहयोग पुर्याउँदै आउनुभएको छ। उहाँको आशीर्वाद तपाईँ हामी सबैलाई सदैव मिलिरहोस् भन्ने कामना गर्दै गर्दै म उहाँलाई पनि एउटा सानो दोसल्ला उडाएर मेरो 135औं कथा यो मङ्पुको धरामा, यो साहित्यिक धरामा, यो साङ्गीतिक धरामा सुसम्पन्न भइरहेको खुसीमा म उहाँलाई पनि सम्मान जनाउन चाहन्छु। यसर्थ म यहाँहरूका अगाडि करबद्ध प्रार्थना गरेँ श्रीमान मणिकुमार छेत्रीज्यू अनि श्रीमती अञ्जना सरोगीज्यूलाई व्यासपीठसम्म आएर यो सम्मानलाई स्वीकार गरिदिन म अनुरोध गर्दछु। आउनुहोस्, जोरदार तालीद्वारा सम्मान। यस्तै गाउँठाउँका पुराना ड्राइभर, पुराना चालक, धेरै नानीहरूलाई उहाँले ड्राइभर बनाइसक्नु भएको छ, गरी खान सक्ने एउटा मार्गदर्शक बनेर उहाँले डोर्याइरहनु भएको छ। आउनुहोस्, उहाँलाई यस महायज्ञमा सम्मान जनाउन पाउँदा मलाई पनि गौरवबोध भइरहेको छ। आउनुहोस्, आउनुहोस्। यसै गरेर मैले बोलाउन चाहे श्रीमती अञ्जना सरोगीज्यू। हामी उहाँलाई सम्मान जनाउँदै म व्यासपीठसम्म उहाँलाई आह्वान गर्न चाहे। सानो तुच्छ उपहार मेरो तर्फबाट, व्यासपीठको तर्फबाट मेरो यो 135औं कथा मङ्पुको यो पावन धारामा भएको शुभ उपलक्ष्यमा। बोल भक्तवत्सल भगवान की।